देशकै ठूलो आयोजनाको रूपमा रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना मार्फत राजधानीमा खानेपानी भित्राउने सपना बाँडिएको 2 दशक पुग्न लागिसक्यो। कहिले कुन मितिमा त कहिले कुन मितिमा गर्दै आयोजना सम्पन्न गर्ने तारिख बदलिरहेको छ। अब भने यो आयोजना 2074 असोजसम्ममा सम्पन्न हुने आशा पलाएको छ। यतिबेला खानेपानीको पाइप बिछ्याउने काम लगभग 70% सम्पन्न भएको छ। 2074 असोजसम्ममा मेलम्चीको पानी सुन्दरी जल स्थित केन्द्रमा आइपुग्ने र वितरण प्रणाली सुधार गर्दै उपभोक्ता समक्ष पुर्याउने तयारी जारी रहेको छ। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानका लागि ल्याउन लागि मेलम्चीको पानी प्रशोधन केन्द्र निर्माणको काम 95% सम्पन्न भएको छ। विक्रम सम्वत 2055 र 56मा सुरु भएको आयोजना 2074-75मा समापन गर्ने लक्ष्य लिएको छ। मेलम्ची खानेपानी आयोजनाले सुरुङ निर्माणको कार्य 2074 असोजमा सम्पन्न गरी कम्तीमा 17 करोड लिटर पानी वितरण गर्ने योजना रहेको छ। काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका योजना प्रबन्धक नन्दबहादुर खनालले काठमाडौँको चक्रपथ भित्र बालुवाटार, चण्डोल, रानीबारी, महाराजगञ्ज लगायतका केही क्षेत्र बाहेक सबै ठाउँमा पाइपलाइन बिछ्याउने कार्य सकिएको भन्दै नेपाल जापान डट कमलाई बताउनुभयो। घर घरमा पानी पुर्याउने नयाँ प्रणाली स्थापनाको लागि अहिले चक्रपथभित्रका विभिन्न ठाउँमा पाइपलाइन बिछ्याउने कार्य भइरहेको छ। मेलम्चीको पानी सङ्कलनका लागि आरबारी, महाराजगञ्ज, बालाजु, खुलमटार लगायतका 9 ठाउँमा 75 लाखदेखि 95 लाखसम्मका पानी पोखरी बनाउने काम भइरहेको छ। यसै अवसरमा बिहिबार व्यवस्थापिका संसद विकास समितिले काठमाडौँ र ललितपुर जिल्लाका मुख्य मुख्य ठाउँमा गई स्थलगत अवलोकन गरेको थियो। सुरुङ खन्नुपर्ने काम लगभग 80% सकिएको छ। 27 किलोमिटर सुरुङ खन्नुपर्नेमा अहिले 21 किलोमिटर खनिसकेको र अब 6 किलोमिटर मात्र सुरुङ खन्ने काम बाँकी छ। टुडीखेलबाट स्थलगत अवलोकन गर्ने क्रममा सानेपा, खुलमटार, त्रिभुवन विमानस्थलको कार्गो बिल्डिङ, बागमती किनार, शान्तिनगर हुँदै सुन्दरी जलको पानी प्रशोधन केन्द्रमा गई अवलोकन सम्पन्न भएको थियो। विकास समितिका सभापति रविन्द्र अधिकारी नेतृत्वको टोलीलाई पानी प्रशोधन केन्द्र निर्माणको जानकारी दिँदै मेलम्ची खानेपानी आयोजनाका उपकार्यकारी निर्देशक रमाकान्त दुवाडीले 8 करोड 50 लाख लिटर पानी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिँदै आउँदो फागुनसम्ममा केन्द्रले निर्माण सक्ने बताउनुभयो। त्यस्तै उहाँले 8 करोड 50 लाख लिटर पानी संशोधन केन्द्र निर्माणको कार्य भन्दै आगामी पुसदेखि सुरु गर्ने र त्यसका लागि टेन्डर आह्वान भएको जानकारी दिनुभयो। त्यस्तै पानीको पाइप बिछ्याउने क्रममा सरकारका दुई निकायबीच समन्वय नहुँदा विभिन्न समस्या झेल्नु परेको आयोजनाका अधिकारीले बताए। काठमाडौँको शान्तिनगरमा स्वीकृत लिएर पाइप बिछ्याइसकेपछि सडक विभागले फेरि सडक विस्तारका क्रममा त्यसलाई भत्काइएको र पाइप बिछ्याएको भन्दै 7% ठाउँमा सडक विभागले सडक विस्तारका क्रममा भत्काइएको योजनाका प्रबन्धक नन्दबहादुर खनालले बताउनुभयो। मेलम्चीको पानी वितरणका लागि उपत्यकामा बिछ्याउनु पर्ने 670 किलोमिटर पाइपलाइन मध्ये 419 किलोमिटरको काम सम्पन्न भएको छ।
त्यो काम पनि हामी यो वर्षको अन्तसम्म चैत्रसम्ममा चाहिँ त्यो काम सम्पन्न हुन्छ। त्यसपछि चाबेलसम्म, चाबेलको रिङ रोडसम्म 1400 मिलिमिटर व्यासको पानी आइसकेपछि त्यसको दुवैतर्फ हामी थोक वितरण प्रणाली पाइपलाइन राख्छौँ। चाबेलबाट चाबेल, ढाडगोपाल चोक हुँदै बालाजु, बालाजुबाट स्वयम्भू, कलङ्की हुँदै तालचिकेल चोकसम्म, रिङ रोडको तालचिकेल चोकसम्म हामी थोक वितरण प्रणाली लिएर आउँछौँ भने अर्कोतर्फ फेरि चाबेल, गौशाला, एकान्त कोटेश्वर हुँदै हामी सानेपा हुँदै फेरि तालचिकेल चोकमै लिएर आएर हामी त्यसलाई चाहिँ थोक वितरण प्रणाली पाइपलाइन जोड्छौँ। त्यसलाई हामी रिङ मेन भनेर भन्छौँ, मुख्य थोक वितरण प्रणाली। र त्यो करिब 400 मिलिमिटरदेखि 1400 मिलिमिटर व्याससम्मका पाइपहरू यो रिङ मेनमा चाहिँ हामी जडान गर्छौँ। महल हुँदै टुँडिखेलको अगाडिबाट टुँडिखेल हुँदै हामी त्रिपुरेश्वर, त्यसपछि थापाथली लिएर एकान्त कुनामा लगेर जुन रिङ रोडको मेनमा हामी बिछ्याएको पाइपलाइन छ त्यसमा हामी जडान गर्छौँ। पानी पोखरी निर्माण गर्छौँ र यो पानी पोखरीहरूमा सुन्दरजलबाट चाबेल आउने जुन 1400 मिलिमिटर व्यासको पाइप आइरहेको छ त्यसबाट हामी पानी पोखरीहरूमा पानी आपूर्ति गर्छौँ। त्यसपछि अर्को पानी पोखरी हामी बाँसबारीमा निर्माण गर्दैछौँ। त्यो पानी पोखरीबाट सङ्कलित पानीलाई उपभोक्ताहरूको घर घरसम्म पुर्याउन आवश्यक पर्ने वितरण प्रणाली सञ्जालको कामहरू हामी गर्दैछौँ। जुन यहाँ मैले रङ्गीन क्षेत्र यसमा देखाएको छु, यसमा रङ्गीन क्षेत्रमा अहिले हामीले काम गर्दैछौँ, रङ लागेको क्षेत्रमा। यसमा हामीले कुल 670 किलोमिटर पाइपलाइन बिछ्याउनु पर्नेछ।
आएको कि प्रब्लम आएको त्यसलाई भनेको तपाईँ ए यस्तो प्रब्लम आयो भनेर केही गर्नलाई होइन, तर सल्भ गर्नको लागि तपाईँहरूको कारणले पनि आएको छ भन्ने छ होइन। अब हामीलाई केही पहिले छ त्यो पक्राइने चाहिँ के छ, तर तपाईँहरूको कामलाई सजिलो नबनाउने जुन तरिका छ त्यो जहाँ जहाँ त्यस्तो समस्या तपाईँहरूले फेस गर्नुभएको छ, पब्लिकबाट पनि फेस गर्नुभएको छ, केही सडकबाट छ, केही प्राधिकरणबाट छ। अब कतिपय त तपाईँहरूको उसको निम्ति टेलिफोन र विद्युतबाट पनि छैन। कहाँ स्टेपमा तपाईँ एकुरेट टाइममा हुनुहुन्छ। मेलम्ची झर्दाखेरि सुन्दरी जलमा पानी झर्दाखेरि बहन्छ। हेर्नुहोस्, यो कुराको निम्ति पहिला धेरै मिहिनेत गरेका छौँ हामीले, यसको एकदम टाइमिङ मिलोस् भन्नको निम्ति। अब अहिले केभिकेएलको पनि हामीले यस सँगसँगै अब लिङ्क गर्ने कुरामा चाहिँ हामी पछि छलफल गरौँला होइन, कसरी गर्ने। लिङ्क गरिसकेपछि यदि केभिकेएल फेरि पर्फेक्ट भएन भने त्यो पनि जाँदैन, ल्याएर मात्रै त भएन। त्यसले गर्दा तिनवटा कम्पोनेन्टहरूलाई चाहिँ जोड्ने सन्दर्भमा पनि हामीले सोच्नुपर्छ। तर मुख्य रूपमा अबको फर्दर कामको निम्ति तपाईँहरूलाई समितिको सहयोग के चाहिन्छ, आम नागरिकको सहयोग के चाहिन्छ, मिडियाको सहयोग के चाहिन्छ होइन, त्यो कुरा पनि तपाईँहरूले चाहिँ स्तरगत भ्रमणको बेलामा चाहिँ तपाईँहरूले बताउनुपर्छ। अनि बरु अब यहाँ जम्मैको परिचय गर्न त भ्याइँदैन, तपाईँको अथोरिटीको जो जो हुनुहुन्छ एकपटक तपाईँहरूको परिचय भयो भने जाति होला, ताकि त्यहाँ कहिले कहिले इन्डिभिजुअल पनि सोध्नुपर्छ नि।
पुरा भएन भने मेलम्चीबाट जुन हाम्रो अपेक्षित समय छ, आगामी वर्षको असोज महिनामा मेलम्चीबाट पानी प्राप्त हुँदाको आधारमा विभाजन गरेका छौँ। र जुन मैले यहाँ देखाएँ स्लाइड अलि सानो छ, यसमा जुन कलरहरू देखाइएको छ, रातो, हरियो र निलो रङमा देखाइएको
ट्याक्क ठाउँको नाम भनिदिनु न।
निलो पाइपलाइनहरू छ, यो क्रिटिकल पाइपलाइनहरू हो। यसलाई चाहिँ हामीले अहिले प्राथमिकता दिएर यो पाइपलाइनहरू अगाडि ल्याउँदैछौँ। गर्न चाहन्छु भने हाम्रो सबभन्दा पहिला हाम्रो सुरुवाती समयमा हामीलाई समस्या भनेकै पाइप ले गर्नको लागि समस्या भनेकै सम्बद्ध सडक निकायबाट सहमति प्राप्त गर्न चाहिँ हामीलाई निकै कठिन भएको थियो। सडक निकायहरूको एउटा मात्र उहाँहरूको भनाइ पनि के थियो भने सडक खनिसकेपछि पुनर्स्थापना कसरी गर्ने भनेर। पहिला आयोजना जुन बेलामा आयोजनाको चाहिँ कन्सेप्ट तयार गरियो त्यो बेलामा काठमाडौँ उपत्यकाका सडकहरू राम्रो अवस्थामा हुनेछन्, खालि पाइप ट्रेन्च खनेको भाग मात्रै पुनर्स्थापना गर्यो भने हुन्छ भनेर त्यो अनुसारको मात्रै प्रोभिजन राखियो। तर वास्तविकता यथार्थमा काठमाडौँ उपत्यकाका अधिकांश सडकहरू पाइप ट्रेन्च मात्रै पुनर्स्थापना गरेर नहुने, पुरै विथ चाहिँ त्यसलाई पुनर्स्थापना गर्ने अवस्था भएको हुनाले यसमा हामीले लामो समय विकास समिति हाम्रो सभापतिहरूको पहलमा सडक विभाग अन्तर्गतका सडकहरू पाइपलाइन राखिसकेपछि मर्मत गर्नको लागि अर्थ मन्त्रालय मार्फत अहिले सडक विभागमा पैसा निकासा भएको छ।
मैले अलिक धेरै बजेट चाहिँ यो यसले एउटा सामान्य एउटा धारणा अवधारणा बनोस्, अनि त फिल्डबाटै हेर्ने, फिल्डमा मान्छेका कुराहरूलाई पनि कतिपय ठाउँमा सुनिन्छ, हामीले हाम्रो आँखाले देखेर नै अनुभूत गर्न सकिन्छ। त्यसले गर्दाखेरि म के चाहन्छु भने निराशा होइन, आशावादी, निराशा नेगेटिभबाट होइन, मेलम्ची हामीले एक वर्षमा काठमाडौँमा ल्याउन सक्नुपर्छ, ल्याउने हो। त्यसका लागि पाइपलाइन फिट हुनुपर्छ होइन, यसको तयारी फिट हुनुपर्दछ। त्यसैको लागि हामीले धेरै फेसिलिटेट गरेका छौँ, स्टार्टिङमा धेरै फेसिलिटेट गरेका छौँ। त्यति बेला भक्तपुरसम्म किर्तिपुरसम्म पुर्याउने सन्दर्भमा पनि हाम्रो समितिले नै गरे हो। र खास गरिकन हाम्रो समितिले धेरै यो आयोजनालाई महत्त्वपूर्ण सहयोग पुर्याएको के हो भने सडकसँग र काठमाडौँ विस्तार आयोजनासँग, सडक विस्तार आयोजनासँग प्राधिकरणसँगको समन्वय चाहिँ हामीले सबैभन्दा धेरै भूमिका खेले हो। र त्यति बेला अब यो त त्यसो भए त कामै नरोक्यो नहुने भयो।
काठको ठिक छ।
आयोजनाले सबै बाटो पुरै बनाइदिन नसक्ने, बाटो बनाउन नसक्ने, जति हो त्यति मात्रै सक्ने, सडकले त्यसो हो भने केही पनि गर्न नदिने। त्यस्तो अवस्थामा त न सडक बन्ने भयो न पाइपलाइन विस्तार हुने भयो। त्यो स्ट्याग्नेसलाई हामीले अर्थ मन्त्रालयलाई समेत यहाँ बोलाएर, अर्थमन्त्रीलाई समेत बोलाएर र धेरै योजना आयोग समेतलाई बोलाएर के हो त सोलुसन? त्यसो भए केही पनि नगरी बस्ने, अब सडक पनि नबनाउने, पाइपलाइन विस्तार पनि नगर्ने, हामी त रोकिएपछि त जुवाको लडाइँ होइन, केही पनि नगरी बस्ने चलन छ हेर्नुहोस्, त्यसमै सबैले आनन्द मान्ने। त्यसले गर्दा त्यसलाई हामीले चाहिँ समन्वय गराउन धेरै ठुलो भूमिका खेल्यो।
र त्यसमा केही प्रोग्रेस पनि भएको छ। अब केही प्रब्लमहरू छन्, ती प्रब्लमहरूलाई पनि हामीले चाहिँ स्थलगत भ्रमणको बेलामा थाहा पाउनेछौँ। र नागरिकहरूको चासो चाहिँ एउटा छ, यो ब्लेमिङ इच अदर ब्लेमिङ त हाम्रो सरकारी निकायहरूको बिचमा भइ नै हाल्दो रहेछ, एकले अर्कोलाई चाहिँ ब्लेम लगाउने होइन। तर हामीले यसमा कसरी समन्वय खोज्न सक्छौँ, नागरिकहरूको अलिकति बाटो बनेन अथवा चाहिँ धुलो भयो अनेकन भयो भन्ने कुराको गुनासोलाई पनि हामी कसरी सल्भ गर्न सक्छौँ, यो पछाडि हामीले तिनवटा निकायको बैठक त गर्ने नै छौँ। त्यसले गर्दा आज सबै मान्य सदस्यहरूलाई, पत्रकार साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यसको पोजिटिभली भइरहेको काम वास्तवमा टार्गेट अनुसारको त्यो समस्या समाधान गरेपछि उहाँहरूले गरेको काममा म चाहिँ बेसिकल्ली प्रोजेक्ट परियोजना इम्प्लिमेन्टेसनमा म चाहिँ सन्तुष्ट छु एज ए विकास समितिको सभापतिको हिसाबले। प्रब्लम आएको बेलाको चाहिँ हिसाब नगर्ने हो भने यतापट्टि जब सोल्भ भयो त्यस पछाडि उहाँहरूको कामसँग म चाहिँ सन्तुष्ट छु समितिको हिसाबबाट। म मात्रै होइन, समिति नै सन्तुष्ट छ। तर पनि गुनासाहरू छन्, ती गुनासाहरूलाई कसरी सम्बोधन गर्ने, काम कसरी सम्पन्न गर्ने र अझै बलियो कोअर्डिनेसन कसरी गर्ने, यो समितिले चाहिँ त्यस हिसाबमा पनि सहयोग पुर्याउनेछ। त्यस दिशामा यो स्थलगत अध्ययनलाई लैजानको निम्ति म सबै मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसको रिपोर्ट हामीले बनाउनुपर्छ। त्यो रिपोर्ट बनाउनको निम्ति तपाईँहरूको ठुलो सहयोग हुनुपर्छ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
चलिरहेको छ, त्यो मध्येको यो सेकेन्ड प्याकेज हो। यो अन्तर्गत चाहिँ हाम्रो दुईवटा रिजर्भयर, एउटा अफिस बिल्डिङ र 25 किलोमिटर पाइपलाइन छ, जुनमा चाहिँ हाम्रो यो प्याकेजलाई तिनवटा सेक्सनमा बाँडिएको छ, सेक्सन 1, सेक्सन 2, सेक्सन 3। अब सेक्सन 1मा चाहिँ हाम्रो एउटा रिजर्भयर, अफिस बिल्डिङ र तिनवटा पाइपलाइन स्ट्रेचेस छ र सेक्सन 2मा चाहिँ सबै पाइपलाइन जुन चाहिँ कलङ्कीदेखि यहाँ खुमलटारदेखि उता तिनकुनेसम्म पर्छ। र सेक्सन 3 अनि यो रिजर्भयर पनि छ। सेक्सन 3मा चाहिँ यो रिजर्भयर र अरू बाँकी चाहिँ त्यहाँबाट यो चाहिँ हामी चाहिँ यो एक्सटेन्सन हुन्छ।
रिजर्भरमा कति कति भयो एक्सटेन्सन
त्यो चाहिँ अलमोस्ट चाहिँ हाम्रो
तपाईँहरूलाई यहाँ के अप्ठ्यारो छ समस्या?
अब समस्या त अब यहाँ चाहिँ एसआरटीको केसमा चाहिँ कुनै खासै समस्या छैन कि एउटा प्रेमिसभित्रमा चाहिँ हामीले आफ्नो रिसोर्सेस सब जम्मा गरेर हामीले टाइमली नै सकाउने किसिमले काम गरेको छौँ। खासै यो एसआरटीको केसमा चाहिँ अब पाइपलाइनको केस अफिसको ठिकै छ, सबैको
केही बाधा अडचन त्यस्तो छैन? अफिसको कोअर्डिनेसन राम्रो छ नि? तपाईँहरूले आफ्नो काम राम्रो गर्नुभएको छ नि?
आफ्नो काम त अब क्वालिटी आफ्नो किसिमले अहिले हेर्न सक्नुहुन्छ सबैजनाले होइन यो काम।
हजार 95 लाख,
95 लाख हजार लिटरको यो रिजर्भायर हो। यसको 55 मिटर लम्बाइ छ, 34.5 मिटर चौडाइ,
55 मिटर लम्बाइ, 34 मिटर चौडाइ अनि हाइट
हाइट 5 मिटर।
5 मिटर हाइटको पानी ट्याङ्की जहाँ 95 लाख लिटर पानी छ।
पानीभित्र।
ल
अनि अहिले यहाँ उसको काम त्यही वाटर प्रुफिङ, जो पानीलाई बाहिर जान नदिनलाई, भित्रबाट रोक्नलाई वाटर प्रुफिङको काम वाटर प्रुफिङ भइरहेछ। त्यो पछि हामी प्लास्टर गरेर त्यसलाई रोक्छौँ। अहिले यो काम भइरहेछ।
अब जस्तो यो चाहिँ करिब सक्नुभयो। अब मैले चाहिँ दुई तिनवटा क्वेसनहरू, पानी जस्तो यहाँभित्र फोहोर भयो यताउति भयो भने कसरी सफा गर्ने के सिस्टम छ?
यहाँ पानी सफा गर्नलाई वास आउट
यसो गरौँ न, तपाईँको यसो कतिवटा च्याम्बर छ अल्टरनेटदेखि लिएर दुईवटा
यहाँ यो भित्र चारवटा च्याम्बर छ, चारवटा बराबर उसको
यहाँभित्र केही खराबी पर्यो भने त्यसलाई चाहिँ
त्यसलाई झिक्न वास आउट भनेर हामी बाहिर राखिरहेको छौँ, जसले पानी यहाँ भित्रको फोहोरलाई बाहिर जान्छ।
हो त्यही मलाई हेर्न पनि मन भएर हो। त्यही हुन्छ। त्यो पछाडि हामीले जोइन्ट मिटिङ गर्ने भनेकै छैनौँ। यसमा मलाई एउटा कुरा मात्रै बताइदिन्छु, जस्तो यस्तो बेलामा तपाईँहरूको पाइप क्र्याक भयो भत्क्यो भने तपाईँहरूलाई काम गर्नको निम्ति हुने कठिनाइहरू कति हुन्छ?
यसमा चाहिँ अब यो लाइनमा पाइपलाइन बिछाइसकेपछि प्रेसर टेस्ट गर्ने, त्यो कहाँ लिकेज छ, कहाँ के छ, त्यो चिज गर्न हामीले एकपटक
स्थानै खोज्नु भएन, पछाडि आउनु त्यो गर्न नपाइने भयो। आएर जस्तो पाइपलाइन खोल्ने बेलामा
अहिले चाहिँ ट्याप खन्दैछ त्यो पाइप।
दुईटा 20 क्विन्टल 2000 केजी।
त्यसको त्यहाँ एउटा चिनो हुन्छ कि
27 किलोमिटरमा रिङ रोडभरि यही स्ट्यान्डर्डले यही तरिकाबाट विस्तार हुन्छ।
यो फ्लड कति आउँछ, त्यो बाढी आउनेको हिसाबले 50 वर्षको पिरियडमा कति बाढी आउँछ अन्डरग्राउन्ड गरेको छौँ।
तपाईँले अन्डरग्राउन्ड गर्दै हुन्छ कि माथि गर्दै हुनुहुन्छ?
अन्डरग्राउन्ड गरेर हामी करिब 3 मिटर तल अहिलेको नदीको लेभलभन्दा 3 मिटर तल गएर।
हजुर।
पानी आयोजना अन्तर्गतको यसलाई अब यो साइट अहिले सब प्रोजेक्ट 1 अन्तर्गत जो मेलम्ची खानेपानी विकास समितिले हेरिराखेको छ त्यो अन्तर्गत पर्छ। साइटमा यहाँहरू सबैलाई म संसदीय विकास समितिको मान्य सभापतिज्यू लगायत अन्य माननीयज्यूहरू र पिआइबीबाट केयुकेएलबाट आउनुभएका आदरणीय महानुभावहरू र पत्रकार मित्रहरू सबैलाई म के भन्नुपर्दाखेरि यो चाहिँ यो कम्प्लेक्स बिल्डिङ, यो कन्ट्रोल, यो सबै सिस्टमको 51 करोड लिटर, मेलम्चीबाट 17 करोड लिटर, याङ्रीबाट 17 करोड लिटर र लार्केबाट 17 करोड लिटर, तिनवटा नदीबाट जम्मा जम्मी 51 करोड लिटर पानी यहाँ आउँछ। र त्यो सबैलाई कन्ट्रोल गर्ने चाहिँ अत्याधुनिक तरिकाले स्काडा सिस्टम हामी भन्छौँ, त्यसले चाहिँ कन्ट्रोल गर्ने रुम चाहिँ रुमहरू र बिल्डिङको कम्प्लेक्समा अहिले त्यसको माथि हामी छतमा छौँ। र समग्रमा भन्नुपर्दाखेरि अहिले हामी यहाँ बनेका संरचनाहरू त्यहीँ जानलाई अलिकति टेक्निकल्ली र सेफ्टीको हिसाबले अलिकति गाह्रो छ। हामी यहीँ काम सम्पन्न भइसकेको छ। जति हामीसँग कामहरू थिए यो 8.5 करोड लिटरको चाहिँ अहिले मुख्य गरिकन ट्रिटमेन्ट प्लान्ट बनिराखेको छ र त्यसको 95% जति चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। अब एक वर्ष डिफेक्ट लायबिलिटी पिरियड हुन्छ, त्यो मर्मत सम्भार गर्ने अवधि हुन्छ अरू कन्ट्र्याक्टर जस्तै। र एक वर्षको समयमा चाहिँ 3 महिना जति चाहिँ यो कन्ट्र्याक्टर अहिले जसले काम गरिराखेको छ भिएटेक वाब्याक प्रतिभा इन्डस्ट्रिजको जेबीले अहिले काम गरिराखेको छ मुख्य कन्ट्र्याक्टर, र उहाँहरूले चाहिँ एक वर्षसम्म कुनै न कुनै हिसाबले सुरुमा अलिकति सघन रूपले उहाँहरूले अपरेसन गर्नुहुन्छ। जलमा जुन अन्तिम बिन्दु आउटलेट भन्दा अगाडिको यो लामो लामो
एडभान्स कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
मसिनमा स्टार्ट गरेर यहाँबाट हावा फाल्दो रहेछ, दुईटा निस्किने।
बसेर कुराकानी गर्नेछौँ र प्रतिवेदन पनि तयार पार्नेछौँ। मलाई लाग्छ 10-12 दिनमा हाम्रो प्रतिवेदन तयार भइसक्नुपर्छ। त्यसको लागि तपाईँहरूले एकजना यस विषयमा अलिकति पनि जानेको साथीहरू तोकिदिनु भयो भने आयोजनाबाट दुईवटा तपाईँहरूले कतिले यसमा हेर्नुभयो होला, मैले दुईवटा ट्विट हाने, दुईवटा ट्विट गरेँ। एउटा मेरो फेसबुक उसमा चाहिँ निरीक्षण र उसको भने आउँछ र सर, त्यो त कहिले आउला जस्तो लाग्दैन भन्नुभयो। के छ, किन त्यस्तो हुन्छ भन्दा अब एक त कुरा त पहिल्यै भयो, तर फेरि काम सुरु भएको पछाडि हो, पछि भइसकेपछि एउटा ब्रेक भयो, चाइनिज कन्ट्र्याक्टरलाई हामीले चाहिँ ब्रेक गर्नु पऱ्यो, टर्मिनेट गर्नु पऱ्यो, अर्को आयो, अर्को आउँदा पनि केही अप्ठ्यारो भयो केही समय, फेरि यतापट्टिको प्रोजेक्ट परियोजना सँगसँगै लैजाने कुरामा पनि ठुलो प्लानिङ थियो, किनभने हाम्रा पैसाले होइन, एडिबीसँग पैसाको जोडजाड गर्नुपर्ने थियो, ती सबैका समन्वय आवश्यक थियो। यो ठुलो प्रोजेक्ट हो। छिटो दिनुभयो भने प्रब्लम सल्भ गर्न सजिलो हुन्छ। म आयोजना निर्देशनालयलाई भन्न चाहन्छु र निर्णय पनि दिनेछौँ। अहिले नै त निर्णय त होइन, तर यति हामीले अहिले भन्छौँ जो राम्रो गर्नेलाई चाहिँ हामी एवार्ड गर्नेछौँ। म अहिले यति नै भन्न चाहन्छु।